हाम्रो पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ।
गुट उपगुट, यो गुट र उपगुटले यो देश 35 वर्षदेखि सिद्धिएको हो कि त्यो पाठ हामीले सिक्नुपर्छ। गुट उपगुटले यो देश सिद्धिएको हो पार्टीभित्रकै। त्यो गुट उपगुट राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वीकार्य छैन। यति कुरा चाहिँ स्पष्ट बुझ्नु होला।
भाषण गर्ने राजनीतिबाट काम गर्ने राजनीतितर्फ, भाषण गर्ने राजनीतिको ब्यागेज छोडेको, काम गर्ने राजनीतिको बाटोमा हिँडेको।
देशलाई खोक्रो बनाउने, देशको राज्यको ढुकुटी रित्याउने र आफन्त र आफ्ना कार्यकर्ता मात्र पोस्ने राजनीति गरेको भनेकै एउटा मुख्य कारण भनेको जताततै भातृ सङ्गठन खडा गरेर हो। त्यो भातृ सङ्गठनको राजनीतिलाई हामी पूर्ण रूपले खारेज गर्न चाहन्छौँ।
म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। म अध्यक्ष हुनुपर्छ, म सभापति हुनुपर्छ, म नेतृत्वमा आउनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ होइन, तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ?
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जहाँ जहाँ निर्वाचन हुन्छ, जहाँ जहाँ पदको लडाइँ हुन्छ, त्यहाँ त्यहाँ आफू नै पुग्नुपर्ने हो कि जस्तो पनि आचरण जुन हाम्रो छ नि, त्यसलाई हामीले फेर्नुपर्छ। किनभने हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ।
हेर्नुहोस्, देश रातारात बन्न सक्दैन, तर देश बन्ने कुराहरूको महसुस तत्कालबाट हुन सक्छ। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकार, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिराख्नु भएको छ, हामीले सुशासनको प्रत्याभूति अहिले तत्कालबाट जनतालाई गराइरहेका छौँ, त्यो अनुभूति भइरहेको छ।
नमस्कार, जय घन्टे। राष्ट्रिय स्वतन्त्र पार्टीका वडादेखि केन्द्र तहसम्मका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई मैले एकमुष्ट यो आजको ऐतिहासिक जिल्ला अधिवेशनमा आफ्नो जिम्मेवारी सोचेर यहाँ पाल्नुभएका सबैलाई मैले एउटा अनुरोध गर्न चाहेँ। तपाईँहरू हिजोको परिस्थितिभन्दा फरक, हिजो हामी बोल्ने ठाउँमा थियौँ, माग्ने ठाउँमा थियौँ, काम गर है भन्ने ठाउँमा थियौँ, आज हामी काम गर्छौँ भन्ने ठाउँमा छौँ। त्यसैले यो हिजो आजभन्दा एक वर्ष अगाडि यो अधिवेशन हुन्थ्यो भने अलि फरक हुन्थ्यो होला, तर आजको यो जिल्ला अधिवेशन हुँदै गर्दा तपाईँहरू हिजोको भन्दा दोब्बर बढी जिम्मेवारीमा हुनुहुन्छ भनेर स्मरण गराउन चाहन्छु। आज हामीलाई विश्वले हेर्ने नजर पनि फेरिएको जस्तो महसुस भएको छ। हाम्रो पार्टीको सभापति छिमेकी राष्ट्रमा जानुहुँदै गर्दाखेरि त्यहाँ उहाँले पाउनुभएको सम्मान, सत्कार र उहाँले अगाडि सार्नुभएका एजेन्डाहरूलाई हेर्ने हो भने हिजोको दलीय राजनीतिभन्दा माथि उठेर कम्तीमा रासपाले चाहिँ दलको होइन देशको राजनीति गरिरहेको छ भन्ने प्रमाण उहाँले दिएर आउनुभएको छ। र आज यो हलमा हामी उपस्थित सबैले मनन गरौँ, हामी फेरि पनि रासपाको अधिवेशन गर्दैछौँ। रासपाको जिल्ला अधिवेशन देशैभरि भइरहेको छ र आज 77वटा जिल्लाको अधिवेशन सम्पन्न हुँदैछ। रासपाको अधिवेशन गर्दैछौँ, तर हामी यहाँ दल मात्र बनाउन आएका होइनौँ, हामी देश बनाउन आएका हौँ। त्यसैले यहाँहरूले व्यक्ति चयन गर्दै गर्दा, आफूलाई जिम्मेवारीमा पस्कँदै गर्दा, आफूले बाचा गर्दै गर्दा मनन गर्नै पर्ने विषय के छ भने, मैले साँच्चै आफ्नो निर्वाचन क्षेत्रमा देखेको सांसद, आफ्नो पालिकामा देखेको मेयर, उपमेयर, आफ्नो वडामा देखेको वडा अध्यक्ष, वडा सदस्यहरू भन्दा फरक जिम्मेवार उत्तरदायी नेतृत्व म दिन सक्छु कि सक्दिनँ, त्यो यहाँहरूले मनन गर्नै पर्छ। किनभने आज यो जिल्ला अधिवेशनले चयन गर्ने जिल्ला समितिको जिम्मेवारी हिजोको भन्दा अलि बढी भएको छ। हिजोको जिल्ला समितिले सङ्घीय संसदमा प्रत्यक्ष रूपले 3 जना सांसद मात्र जिताए पुग्थ्यो, तर उहाँहरूले बेटर पर्फर्मेन्स गरेर 7 जना सांसद जिताएर पठाउनु भएको छ। बधाई छ उहाँहरूलाई। तर अब बन्ने जिल्ला समितिले 3 जना होइन, 7 जना होइन, 361 जना जिताउनु पर्नेछ। 361 जना। 6वटा पालिकामा मेयर, उपमेयर, 71वटा वडामा वडा सदस्यहरू, प्रदेशमा सांसदहरू। यो जिम्मेवारी वहन गर्नको लागि एकदमै राजनीतिलाई बुझेको, सङ्गठनलाई एक ढिक्का गरेर अगाडि बढाउन सक्ने र सङ्गठनमा भरपुर समय दिन सक्ने व्यक्ति छान्नुहोला भन्न चाहन्छु। समय दिन सक्नुपर्छ। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी आज लगभग 2/3, जम्मा 2 जना मात्रै अपुग हुँदै गर्दा हामी 2/3 बहुमतका साथमा सत्तामा हुँदै गर्दा एकै व्यक्तिले सत्ता पनि पार्टी पनि चलाए हुन्थ्यो नि त, होइन? तर हामीले देखिरहेका छौँ हाम्रो पार्टी सभापतिज्यू रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। अर्कोतर्फ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले सरकार सम्हालिराख्नु भएको छ। मैले यो भन्दै गर्दा एउटा संवेदनशील कुरा यहाँ के इङ्गित गर्न चाहन्छु भने, कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जहाँ जहाँ निर्वाचन हुन्छ, जहाँ जहाँ पदको लडाइँ हुन्छ, त्यहाँ त्यहाँ आफू नै पुग्नुपर्ने हो कि जस्तो पनि आचरण जुन हाम्रो छ नि, त्यसलाई हामीले फेर्नुपर्छ। किनभने हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ। 361 जना त ललितपुर जिल्लामा हामीले जिताउनु पर्ने दायित्व छ भनेपछि त्यो 361 जनालाई छान्नको लागि, उनीहरूको लागि अभियान गर्नको लागि, उनीहरूलाई जिताउनको लागि कति खट्नुपर्छ होला, समय कति दिनुपर्छ होला? त्यो समय तपाईँहरूसँग छ कि छैन? मम गर्नुहोला। देशैभरि आज जिल्लाको निर्वाचन हुँदैछ, अधिवेशन हुँदैछ राजसभाको, र यसपछि प्रदेशको निर्वाचन छ, अनि हाम्रो केन्द्रको महाधिवेशन छ। सङ्गठनको जरामा तपाईँ पुग्न सक्नु पर्यो, समस्या बुझ्न सक्नु पर्यो, त्यो समस्यालाई सङ्गठन हुँदै सरकारमा पुर्याउन सक्नुपर्छ। अब हाम्रो दायित्व पार्टी मात्र बनाउने होइन, पार्टीले देश बनाउने हो। हिजो राजसभा किन चाहियो त, किन आवश्यक पर्यो? दलहरू नभएका होइनन् नि, थुप्रै दलहरू थिए। हरेक वर्ष हरेक सङ्घीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलहरू निर्वाचन आयोगमा गएर बुझ्ने हो भने 200 भन्दा बढी पनि नागिरहेको हुन्छ, तर सबै सत्तामा पुग्दैनन्। हिजोको दिनमा 100 भन्दा बढी दलहरू हुँदै गर्दा पनि किन राजसभा चाहियो त, किन राजसभाको स्थापना भयो? रवि लामिछानेज्यूले यो भिजन किन देख्नुभयो? किनकि 33 वर्ष सत्तामा गरेकाले सत्तामा गएर गर्नुपर्ने जनमुखी राजनीति गरेनन्, व्यक्तिवादी, परिवारवादी, नातावादको राजनीति गरे। त्यसलाई चिर्नको लागि जनमुखी राजनीति, राष्ट्रवादी राजनीति, माटोको राजनीति गर्नको लागि राजसभा आएको हो। त्यसैले म अनुरोध गर्न चाहन्छु, केन्द्रलाई बलियो बनाउन, अझै उत्तरदायी बनाउनको लागि जरा बलियो हुन्छ। जरा भनेको राजसभाको वडा हो, वडा समिति हो, र त्यो जरामा बलियोसँग माथिको केन्द्रलाई थाम्न सक्ने जराको यो ट्रङ्क हुन्छ नि ट्रीको, त्यो भनेको चाहिँ जिल्ला समिति हो। त्यो जिल्ला समिति बलियो हुन सक्नुपर्छ, उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ। हामी सातैजना सांसदहरूलाई, देशैभरिको 182 सांसदहरूलाई देशको जरा जरामा भएको समस्या र त्यसको समाधानका के के उपाय हुन सक्छन् भनेर हामीलाई घचघचाइरहने गर्न सक्नुपर्छ।
आजसम्मको यो ऐतिहासिक क्षणमा पुर्याउनको लागि अहोरात्र खट्नुहुने, भूमिका निभाउनुहुने ललितपुर जिल्ला समितिको पुरानो हाम्रो समितिका सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशैभरिको हरेक सभामा, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुनै सभामा मैले निर्धक्क साथ, छाती फुलाएर गर्वका साथ भन्ने गरेको छु, म रासपाको ललितपुरलाई प्रतिनिधित्व गर्छु भनेर। किनकि ललितपुरको रासपाको समितिले सधैँभरि सही आचरणको राजनीति देखाएको छ, बलियो राजनीति गरिरहेको छ, महिला नेतृत्वलाई अगाडि सारेको छ, युवालाई अगाडि सारेको छ। र आज यहाँहरूले यो जिम्मेवारीलाई मनन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गरिब निमुखाको लागि राजनीति गर्न खोजिरहेको छ, उनीहरूको लागि भन्ने कुरा मनन गर्नुहोला, युवालाई अगाडि सार्नुहोला, प्रतिस्पर्धामा मात्र होइन स्थानमा पुर्याउनको लागि आफ्नो भूमिका निभाउनुहोला। हेर्नुहोस् त, हामी आज 182 जना सांसदहरू हुँदै गर्दा, 2/3 आउँदै गर्दा, सत्ता फेरिँदै गर्दा देशभरि आज साँच्चै विकास हुन्छ कि भन्ने आशा जाग्दै गर्दा यो आशाको पछाडि आफ्नो जीवन आहुति दिएका जेनजीको योगदानलाई नबिर्सनुहोला र यो जेनजीको योगदानलाई हामीले सिरोपर गरेर सम्मानका साथ रासपाको ओडादेखि केन्द्रसम्म हामीले स्थापित गर्नुपर्नेछ, सम्मान दिनुपर्नेछ। सरकारमा, संसदमा उहाँहरूको प्रतिनिधित्व हुँदै गर्दा ओडामा, जिल्लामा, प्रदेशमा र रासपाको पार्टीको संरचनाहरूमा जेनजी, युवा जेनजीको प्रतिनिधित्वलाई सुनिश्चित गर्नको लागि यहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथै महिला, हामीले केन्द्रमा बसेर संसदबाट बाचा गरिरहेका छौँ, हामी 33 होइन, महिलाको सहभागिता, अर्थपूर्ण सहभागितालाई हामी 50% पुर्याउन अघि बढ्नेछौँ। 33 त हामी गर्छौँ नै, तर हाम्रो लक्ष्य 50%को हो भन्दै गर्दा अब यो लक्ष्यमा पुर्याउनको लागि, यो लक्ष्य हासिल गर्नको लागि हामीलाई वडादेखि, जिल्लादेखि, प्रदेशदेखि यहाँहरूले सघाउनु पर्नेछ। यो भन्दै गर्दा यहाँहरूले महिला नेतृत्वलाई, महिला साथीहरूलाई अगाडि बढ्नको लागि सहयोग गर्नुहोला। सधैँभरि पुरुष नै अगाडि अग्रस्थानमा मेयर नै बन्नुपर्छ भन्ने छैन। उपप्रमुखमा हामीले देखिरहेका छौँ, उपप्रमुख हुने महिलाले मेयरको भन्दा बढी भोट ल्याएर उपप्रमुख जितिरहेकी हुन्छन् भने उनलाई प्रमुख बनाउन किन नसक्ने हामीले? किन यो समाज हिचकिच्याइरहने? उसलाई मेयर बनाएर घरको श्रीमानले तिमी जाऊ, पद सम्हाल, तिमी अगाडि बढ, म तिमीलाई साथ दिन्छु भन्न सक्दैन र? हो, त्यही आचरण हामीले पार्टीभित्र पनि देखाउन सक्नुपर्छ। मलाई विश्वास छ यहाँहरूले त्यसरी नै आजको यो निर्वाचनलाई सम्पन्न गराउनुहुनेछ। र अघि हाम्रो मान्यज्यूले भन्नुभयो जस्तै सकेसम्म सहमतिबाट चाहिँ नेतृत्व चयन गर्नुहोला। तर लोकतन्त्रको सुन्दर पक्ष भनेकै सकेसम्म सहमति जुटाउने हो, सहमति सकिएन भने स्वस्थ प्रतिस्पर्धा गर्ने हो। त्यो स्वस्थ प्रतिस्पर्धाको लागि पनि र सहमतिको सहकार्यको लागि पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। रासपाले अझै पनि हाम्रो पार्टी ठुलो हुँदै गर्दाखेरि धेरै पेसागत सङ्गठनहरूमा आबद्ध हुनुभएका साथीहरू हामी माझ आउनुहुन्छ। भातृ सङ्गठन किन नबनाउनु भएको? चाहिन्छ नि। हामी कसरी जोडिने त? किसानहरू कसरी जोडिने, शिक्षकहरू कसरी जोडिने, डाक्टरहरू कसरी जोडिने, मजदुरहरू कसरी जोडिने भन्ने किसिमको उहाँहरूले विचार लिएर आइराख्नु भएको हुन्छ। कहीँ निर्वाचन हुँदै गर्दा हामी पनि रासपाको झन्डा लिएर अब खुलेरै गर्छौँ नि, हामी भातृ सङ्गठन बनाउनको लागि उहाँहरूले अनुरोध लिएर आइराख्नु भएको हुन्छ। म याद दिलाउन चाहन्छु यहाँहरूलाई, आजसम्म यो देशमा जनताले कर तिर्दै गर्दा त्यो करको दुरुपयोग हुने किसिमको, देशलाई खोक्रो बनाउने, देशको राज्यको ढुकुटी रित्याउने र आफन्त र आफ्ना कार्यकर्ता मात्र पोस्ने राजनीति गरेको भनेकै एउटा मुख्य कारण भनेको जताततै भातृ सङ्गठन खडा गरेर हो। त्यो भातृ सङ्गठनको राजनीतिलाई हामी पूर्ण रूपले खारेज गर्न चाहन्छौँ र त्यसलाई हामी, तपाईँ राजनीति गर्न चाहनुहुन्छ, राज्यप्रति उत्तरदायी हुनुहुन्छ, आफ्नो माटोको लागि केही गर्न चाहनुहुन्छ भने दलको झन्डामा पूर्ण रूपले समाहित हुनको लागि, देशको राजनीति गर्नको लागि मूलधारको राजनीतिमा रासपाले स्वागत गर्छ तपाईँहरूलाई। भातृ सङ्गठन बनाएर दुनियाँ किसिमको फोहोरी राजनीति गरेर अनि त्यसपछि खुड्किलामाथि खुड्किला, खुड्किलामाथि खुड्किला, तपाईँ माथि मूलधारमा आइपुग्दाखेरि युवा होइन, तपाईँ वयस्क भइसक्नुभएको स्थितिमा बल्ल चाहिँ मूलधारमा आइपुग्ने त्यो किसिमको जकडिएको यो एउटा सिन्डिकेटको राजनीति, भातृ सङ्गठनमा मात्र सक्षम युवाहरूको राजनीतिलाई सीमित गरेर सिन्डिकेटको राजनीति जुन भइरहेको थियो त्यसलाई रासपाले खारेज गरेको छ। सिधा मूलधारको राजनीतिमा हामी तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। आउनुहोस्, जोडिनुहोस्। पार्टीको विभागहरू छन् जहाँ विषय विज्ञहरूले आएर प्रत्यक्ष पार्टीलाई सघाउन सक्नुहुन्छ, आफ्नो विज्ञता दिन सक्नुहुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज यहाँहरूले जिल्लाको समिति गठन गर्दै गर्दा जिल्लाभरिका विषय विज्ञहरूलाई पनि चिन्नुहोला, पहिचान गर्नुहोला। उहाँहरूको लागि स्थान छ पार्टीमा, त्यो स्थानसम्म पुर्याउनको लागि एउटा पुलको भूमिका यहाँहरू बनिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अन्त्यमा आजको यो जिल्ला अधिवेशन भव्य, सभ्य, भद्र होस्, जिम्मेवार बनोस् र यो जिल्ला समितिले यसरी नै अधिवेशन गर्दा मात्र होइन, प्रत्येक वर्षमा कम्तीमा वर्षमा एकपटक यसरी नै सभा गरेर हामीले यो यो काम गऱ्यौँ भनेर प्रतिवेदन पेश गर्न सकोस्। अरू पार्टीले भन्दा फरक राजनीति हामी यसरी पनि गर्न सक्छौँ। पार्टी सरकारमा हुँदै गर्दा सरकारले वडामा ल्याएका बजेटहरूमा सही काम भइरहेको छ कि छैन, कहाँ कहाँ ठेक्का लागिरहेको छ, ठेक्का लागेको छ कि छैन, ठेक्का लाग्दै गर्दा बदमासी भएको छ कि, कहाँ भ्रष्टाचार भइरहेको छ, त्यो पर्दाफास गर्ने, सार्वजनिक सुनवाईका कार्यक्रमहरू गर्ने, जनतालाई जोड्ने, जनतालाई पार्टीसँग, पार्टीलाई सरकारसँग जोड्ने भूमिका यो जिल्ला समितिले बलियोसँग निर्वाह गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। यहाँहरू सबैलाई शुभकामना, बधाई, जय घन्टी।
3-4 दशकको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, त्यसमा पनि खास गरेर सभापति रवि लामिछानेले जुन खालको सङ्घर्ष गर्नु पर्यो, जुन खालको त्याग गर्नु पर्यो, जुन खालको समर्पण देखाउनु पर्यो, त्यो सबै हेरिराख्दा 3-4 वर्ष होइन, 3-4 दशक बराबरको सङ्घर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोर्यो र त्यसको परिणाम आज देशमा करिब 2/3 बहुमतको सरकार छ। संसदमा 182 सिटसहितको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ र यो अवस्थाबाट अहिले जनताको आँखामा एउटा के आशाको दियो चाहिँ झल्किरहेको छ, चम्किरहेको छ भने अब चाहिँ केही हुन्छ कि, अब चाहिँ केही हुन्छ कि, कुनै न कुनै रूपमा देशमा परिवर्तन आउँछ कि भन्ने आशा तपाईँ हामीलाई जागेको छ। र यसको लागि सबैभन्दा ठुलो धन्यवादका पात्र तपाईँहरू हुनुहुन्छ। म आज यो अधिवेशनमा आइराख्दा यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका परिवारका सदस्यहरू हुनुहुन्छ, तपाईँहरू एकचोटि मनमा सोच्नुहोस्, एकचोटि मात्रै रवि लामिछानेलाई बाहिर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको परिकल्पना गर्नुहोस् त, यहाँसम्म हामी पुग्थ्यौँ होला। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, आज रवि लामिछानेले गरेको सङ्घर्ष, उसले गरेको त्याग, उसले देखाएको बहादुरी र 14-14 महिनासम्म भैरवाको कठोर गर्मीले भरिएको जेलमा उसले बगाएको पसिनाको र त्यो पसिनाले सिन्चित गरेर तयार भएका बिरुवाहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका कलकलाउँदा बिरुवाहरू म अहिले देशभरि देखिरहेको छु। त्यसैले हामीले 182 जना सांसद आइराख्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिराख्दा र राष्ट्रिय स्वतन्त्र पार्टीको देशभर सङ्गठन बनिराख्दा एउटा कुरा नभुलौँ, ती सबै कुराहरूमा पार्टी सभापति रवि लामिछानेले बगाएको पसिना छ, त्यो पसिनाको उपज हो। त्यसैले हामी गर्व गर्न सकौँ र गर्व गर्छौँ कि हामीले एउटा यस्तो राजनीतिक नेतृत्व पाएका छौँ, एउटा यस्तो नेता पाएका छौँ जसले जीवनमा प्राप्ति मात्रै होइन, त्याग र समर्पण पनि राजनीति हो र राजनेतामा हुने गुण यो हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई देखाएको छ र त्यो बाटोमा हिँडेको छ। सबैभन्दा पहिला आफै त्यही बाटोमा हिँडेको छ। त्यसकै परिणाम हो आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनिराख्दाखेरि त्यो सरकारको नेतृत्व हाम्रा वरिष्ठ नेता बालेन शाहले गरिराख्नु भएको छ। त्यसैले हामीले के महसुस गर्नुपर्छ भने म यो जिल्ला अधिवेशनमा आइराख्दाखेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले सङ्घीय चुनाव त हामीले जनताको अत्यधिक बहुमतका साथ हामीले जितेका छौँ, तर ठ्याक्कै अबको अगाडि प्रदेश चुनाव छ र स्थानीय तहको चुनाव छ। यहाँहरूलाई जानकारी गराउँ, हामीले 753वटा पालिकामध्ये ललितपुरमा हाम्रो 6वटा पालिका छ, एउटा महानगरपालिका छ, 2टा नगरपालिका छ, 3वटा गाउँपालिका छ। यसमा 71वटा त हाम्रो वडाहरू छ। अब यो जिल्ला अधिवेशनबाट नयाँ नेतृत्व आइराख्दाखेरि यो जिल्लाको अब आउने नेतृत्वले तपाईँ नेतृत्वमा मात्रै आउँदै हुनुहुन्न, तपाईँको काँधमा 6वटा पालिका जिताउने, 71वटा वडा जिताउने गहन जिम्मेवारी पर्दैछ। यो गहन जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। तपाईँको परीक्षा, जिल्ला कार्य समितिको परीक्षा अब सुरु भयो, परीक्षा सुरु भयो कि एउटा महानगरपालिकामा, 2वटा नगरपालिकामा र 3वटा गाउँपालिकामा यो अब आउँदो जिल्लाको नेतृत्वले कसरी चुनावमा भिड्नको लागि, चुनावमा प्रतिस्पर्धा गर्नको लागि आफ्नो पार्टी र सङ्गठनलाई परिचालन गर्छ र जित कति हासिल गर्छ। यो परीक्षा र परीक्षा मात्रै होइन, अग्नि परीक्षा सुरु भएको छ। त्यसैले म सबैभन्दा पहिला एउटा आग्रह गर्न चाहन्छु, आज हामीले यो आन्तरिक हो, आन्तरिक भएकोले यसलाई सकभर मेरो त अहिले पनि तपाईँहरूलाई आग्रह छ, हामी सर्वसम्मत नेतृत्व छानौँ। म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। म अध्यक्ष हुनुपर्छ, म सभापति हुनुपर्छ, म नेतृत्वमा आउनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ होइन, तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ? त्यसैले म सबभन्दा पहिला त आग्रह गर्न चाहन्छु, जिल्लामा रहेका सम्पूर्ण तपाईँहरू 1, 2, 3वटै क्षेत्रका चाहिँ र सबै जिल्लाभरिका चाहिँ प्रतिनिधिहरूलाई सकभर हामीले सर्वसम्मत नेतृत्व चयन गरौँ। त्यो भएन भने डेफिनेटली एउटा कुरा के हो भने डेमोक्रेसीमा सुन्दर प्रतिस्पर्धा हुन्छ, रोमाञ्चक प्रतिस्पर्धा हुन्छ, खुसियालीको प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुनुलाई पनि हामीले राम्रो मान्नुपर्छ। तिमी राम्रो कि म राम्रो भन्नको लागि त आफै आफै राम्रो भनेर हुँदैन। तिमी राम्रो कि म राम्रो, तिमी सक्छौ कि म सक्छौ, हामी दुवैजना सक्छौँ, ठिक छ, तर हामीमध्ये हाम्रै साथीहरूले कसलाई बढीले पत्याउँछन् त्यो आउन भन्नु नै प्रजातन्त्रको सुन्दरता हो। मेरो त अहिले पनि तपाईँहरूलाई आग्रह छ, हामी सर्वसम्मत नेतृत्व छानौँ। म होइन हामी भनेर सभापतिले भनेको कुरा हामी बारम्बार दोहोऱ्याइरहेका छौँ नि। म अध्यक्ष हुनुपर्छ, म सभापति हुनुपर्छ, म नेतृत्वमा आउनुपर्छ, म प्रधानमन्त्री बन्नुपर्छ होइन, तिमी प्रधानमन्त्री बन न भनेर प्रधानमन्त्री पद समर्पण गर्ने हाम्रो पार्टी सभापति हाम्रा अगाडि हुनुहुन्छ। यहाँभन्दा ठुलो आदर्श र त्याग के हुन्छ? पाएको पद, हासिल गरेको पद, सङ्घर्षले ल्याएको पद देश र जनताको लागि प्रधानमन्त्री बालेन शाह बन्नुपर्छ भनेर चुनावी अभियान अगाडि बढाउने हाम्रो पार्टी सभापति हुनुहुन्छ। त्यागको यहाँभन्दा नमुना के हुन्छ?
त्यसैले म सबभन्दा पहिला त आग्रह गर्न चाहन्छु जिल्लामा रहेका सम्पूर्ण तपाईहरू 1, 2, 3वटै क्षेत्रका चाहिँ र सबै जिल्लाभरिका चाहिँ प्रतिनिधिहरूलाई सकभर हामीले सर्वसम्मत नेतृत्व चयन गरौँ। त्यो भएन भने डेफिनेटली एउटा कुरा के हो भने डेमोक्रेसीमा सुन्दर प्रतिस्पर्धा हुन्छ, रोमाञ्चक प्रतिस्पर्धा हुन्छ, खुसियालीको प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुनुलाई पनि हामीले राम्रो मान्नुपर्छ। तिमी राम्रो कि म राम्रो भन्नको लागि त आफै आफै राम्रो भनेर हुँदैन। तिमी राम्रो कि म राम्रो, तिमी सक्छौ कि म सक्छौ, हामी दुवैजना सक्छौँ, ठिक छ। तर हामीमध्ये हाम्रै साथीहरूले कसलाई बढीले पत्याउँछन् त्यो आउन भन्नु नै प्रजातन्त्रको सुन्दरता हो। तर मैले आज एउटा आग्रह गर्न चाहन्छु, जो तपाईहरू चयन भएर नेतृत्वमा आउनुहुन्छ, तपाईहरूले यो गुट उपगुट, यो गुट र उपगुटले यो देश 35 वर्षदेखि सिद्धिएको हो कि त्यो पाठ हामीले सिक्नुपर्छ। गुट उपगुटले यो देश सिद्धिएको हो पार्टीभित्रकै, त्यो गुट उपगुट राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वीकार्य छैन। यति कुरा चाहिँ स्पष्ट बुझ्नु होला। त्यसैले जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचन आजको लागि मात्रै हुन्छ, भोलिदेखि त्यो निर्वाचित नेतृत्वले समग्र जिल्ला हेर्नुपर्छ। त्यो अनुसार तपाईँहरू चाहिँ नि तयार हुनुहोला, यो आग्रह गर्न चाहन्छु म। र आउने नेतृत्वलाई म शुभकामना भन्न चाहन्छु र बधाई पनि भन्न चाहन्छु कि तपाईँले ललितपुरलाई क्लिन स्विप गर्ने हिसाबले, तीनवटै क्षेत्र जिताउने हिसाबले, 71वटै वडा जिताउने हिसाबले, 6वटै पालिका जिताउने हिसाबले तपाईँले काम अगाडि बढाउनुहोला। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई सम्पूर्ण रूपमा सहयोग, सद्भाव, सहकार्य, सहयात्रा रहनेछ। त्यसैले यो कुरा पनि भन्न चाहन्छु। अर्को एउटा कुरा म जोड्न चाहन्छु, खास गरेर ललितपुर क्षेत्र नम्बर 1 को, 2 को र तीनवटा क्षेत्रकै सम्पूर्ण हाम्रा प्रतिनिधि साथीलाई र ललितपुर जिल्लाभरिका जनतालाई हामीले जगदिश खरेलले कहिले पनि क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 भनेर राजनीति गरेको छैन। त्यो विभेद जगदीशले कहिले पनि गर्ने छैन। मेरो लागि ललितपुरको तीनवटै क्षेत्र महत्त्वपूर्ण छ र ललितपुर जिल्ला मात्रै होइन, हामी त हेर्नुहोस् 77वटै जिल्ला बनाउनुपर्छ, यो नेपाल बनाउनुपर्छ। यो नेपाल बाँच्न सक्ने र बस्न सक्ने देश, यो लायकको देश बनाउनुपर्छ भनेर त्यो अभियानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा अगाडि बढेका छौँ। त्यसैले समग्र ललितपुरको विकास हिजो पनि प्राथमिकतामा थियो, यहाँहरूलाई मैले भनेको थिएँ, आज पनि छ र भर्खर 2 महिना प्लस भएको छ हामी सांसद भएर आएको, तपाईँहरूले जिताएर पठाएको। आगामी दिनमा लामो यात्रा तय गर्ने सन्दर्भमा समग्र ललितपुरको विकासलाई हामी अगाडि बढाउनु पर्नेछ। त्यसले मात्रै हामीले चाहिँ नि हाम्रो पार्टी स्थापना हुनुको अर्थ, राष्ट्रिय स्वतन्त्र पार्टीमा रहनुको अर्थ, यी सबै कुराहरू खुल्दै जानेछन्, सबै कुराहरू उजागर हुँदै जानेछन्। यसतर्फ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, देश रातारात बन्न सक्दैन, तर देश बन्ने कुराहरूको महसुस तत्कालबाट हुन सक्छ। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको वर्तमान सरकार, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिराख्नु भएको छ, हामीले सुशासनको प्रत्याभूति अहिले तत्कालबाट जनतालाई गराइरहेका छौँ, त्यो अनुभूति भइरहेको छ। सुशासनसँगै पूर्वाधार विकास र अरू थुप्रै कामहरूमा यो 5 वर्षमा यो सरकारले साँच्चीकै एउटा छुट्टै आयाम बनाउँछ भन्ने विश्वास म नेपाल सरकारले अहिले गरिरहेको काम र राष्ट्रिय स्वतन्त्र पार्टीको 101वटा बाचापत्रको कार्यान्वयन र त्यसका सुरुवातका चरणहरूले देखाइरहेका छन्। यसमा यहाँहरूले आशा गर्न, विश्वास गर्न र भरोसा गर्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि एकचोटि यो अधिवेशनलाई सफल बनाउन लाग्नुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सबै परिवारका सदस्यहरूलाई म धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू हामी सबै यो उत्सव मनाउँ। जय घन्टी, जय देश।
सम्पूर्ण पत्रकार मित्रहरू नमस्कार। भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करको सौहार्दपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज 2083 जेठ 24 गते काठमाडौँ फर्केको छु। नियमित उच्चस्तरीय भ्रमण आदान प्रदानको निरन्तरताका रूपमा रहेको यस भ्रमणले नेपाल र भारत बीचको अनन्य र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको मैले विश्वास लिएको छु। भ्रमणको क्रममा 6 जुन 2026 मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो। हामीले द्विपक्षीय परियोजना तथा सहकार्यका पहलहरूको प्रगतिको समीक्षा गर्नुका साथै तिनलाई थप प्रभावकारी बनाउने उपायहरूबारे महत्त्वपूर्ण छलफल गर्यौँ। बैठकका क्रममा तीनवटा संयुक्त घोषणाहरू गर्यौँ। जुन 2030 मा हस्ताक्षर गरिएको एनसिएचएल र एनपिसिआई बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ र अर्को चरणमा यसबाट हामीले मर्चेन्ट पेमेन्ट्सहरू पनि गर्न सकिन्छ। नेपालबाट भारतमा घुम्न जानुभएका अथवा औषधि उपचार जानुभएका व्यक्तिहरूले पनि डिजिटल पेमेन्टको माध्यमबाट क्युआर प्रयोग गरेर, नेपाली क्युआर प्रयोग गरेर नै भुक्तानी गर्न सक्ने वातावरण बन्दैछ। त्यसै गरी भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको पनि हामीले भर्चुअल हस्तान्तरण गऱ्यौँ। 72वटा हेल्थ सेक्टर र 12वटा कल्चरल सेक्टरको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको प्रोजेक्टहरू चाहिँ सम्पन्न भएर हस्तान्तरण भएको छ। त्यस्तै भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डियाको भाषिनी डिभिजनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस समझदारी मार्फत त्यसले नेपाल र भारतबीच विशेष गरी यो नयाँ प्रविधि एआईमा भाषासँग सम्बन्धित विषयहरूको समझदारीको प्रक्रिया अगाडि बढेको छ। त्यसले हामीलाई पछि नेपाली भाषा र नेपालमा बोलिने अन्य भाषाहरूको लार्ज ल्याङ्ग्वेज मोडलिङसम्ममा सहकार्य गर्न सक्ने पछि बाटो खोलेको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। त्यसैगरी इन्डिया फाउन्डेसनमा म गएकै दिन सम्बोधन गर्ने मैले मौका पाएँ। इन्डिया फाउन्डेसनद्वारा नयाँ दिल्लीमा आयोजित एक विशेष कार्यक्रममा प्रबुद्ध व्यक्तिहरूको समूहलाई सम्बोधन गर्दै मैले नेपालको परराष्ट्र नीतिका प्राथमिकताका बारेमा प्रकाश पारेँ। उहाँहरूसँग ऊर्जा, व्यापार, सीमा लगायतका साझा चासोको विषयहरूमा केन्द्रित रही अन्तर्क्रिया पनि गरेँ। आज बिहान नेपाली राजदूतावास नयाँ दिल्लीको भ्रमण गरी दूतावासका पछिल्ला काम कारबाहीहरूबारे दूतावास परिवारसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै भारतमा नेपाल र नेपालीको हितको रक्षाका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित मिडिया अन्तर्क्रिया कार्यक्रममा भारतमा रहेका सञ्चार माध्यमहरूसँग छलफल गरी हाम्रा प्राथमिकताका बारे जानकारी गराएको छु। यस भ्रमणका क्रममा भएका छलफल र उच्चस्तरीय भेटघाटहरूले नेपाल र भारतको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनुका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउने बलियो आधार तयार भएको मैले महसुस गरेको छु।
हाम्रो सन्तुलित, स्वतन्त्र र बहुआयामिक परराष्ट्र नीतिलाई थप सशक्त ढङ्गले अभिव्यक्त गर्ने अवसर प्राप्त भएको छ। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला, सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। मन्त्रालय तथा नियोगबाट जारी प्रेस वक्तव्य, सामाजिक सञ्जाल एक्स र फेसबुकका पोस्टहरू लगायत विभिन्न माध्यमबाट यस सम्बन्धी थप विवरणहरू प्रवाह गरिएको छ। यी महत्त्वपूर्ण विषयहरूमा निरन्तर रूपमा सकारात्मक र रचनात्मक समाचार सम्प्रेषण गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
अब हामी छोटकरीमा केही प्रश्नहरू लिन्छौँ।
सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि द्विपक्षीय संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको, र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेक हुँदै कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ, परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो। र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको पोजिसन हो र त्यही ढङ्गमा अहिले जुन संयन्त्रहरू काम गर्न थालेका छन् त्यसपछिका अन्य संयन्त्रहरूलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ।
यो वर्षौँदेखिको समस्या अब के सुल्झिएला त? रवि लामिछानेज्यू पार्टी सभापति पनि त्यहाँ गएर पुगेर आउनुभयो, लगत्तै तपाईँ पनि जानुभयो। यो हरेक सरकार आउँछ, यो सीमाको समस्या पटक पटक उठिरहन्छ, तर समाधान कहिले हुँदैन। अब के होला त यो समाधान?
सीमाको विश्व इतिहासहरू हेर्नुभयो भने पनि लामो समय लाग्ने गरेको देखिन्छ, तर मूल रूपमा हामी हाम्रा अडानहरूमा स्पष्ट छौँ। हामी प्रमाणको आधारमा, ऐतिहासिक प्रमाणहरूको आधारमा सीमाका विषयहरूलाई कूटनीतिक माध्यमबाट समाधान गर्न सक्छौँ, गर्नुपर्छ भन्ने कुरा हामीले स्पष्ट ढङ्गले राखेका छौँ। र मलाई लाग्छ हामी दुवै पक्ष, मैले भारतको मिडियाहरूलाई अन्तर्वार्ता दिँदै पनि भने, यदि नेपाल र भारत नै पनि एक ठाउँमा बसेर छलफल गर्न सक्दैनन् भने विश्वमा अन्य अरू राष्ट्रहरू को नै होलान् र? त्यसले गर्दाखेरि कस्ता कस्ता देशहरू त अप्ठ्यारो पर्दा वार्तामा बसेर समस्याको हल निकाल्न सक्छन् भने पक्कै पनि नेपालको सरकार आफूलाई सक्षम मान्छ वार्तामा बसेर आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्न र आफ्ना तर्कहरूको आधारमा हामी हाम्रा बिचमा रहेका हरेक खाले समस्याहरू समाधान गर्न उत्सुक छौँ, तयार छौँ भन्ने कुरा मैले भारतमा राखेर मलाई लाग्छ हामी त्यही माध्यमबाट हामी हाम्रा समस्याहरूको समाधान पनि गर्छौँ।
तेस्रो पक्ष बेलायतलाई पनि जोडेर प्रधानमन्त्रीले कुराकानी गर्नुभएको थियो, यो विषयमा के हो?
पछाडिबाट।
यसमा अब मैले स्पष्ट पनि पारेँ। आज मूल रूपमा हामीले तेस्रो पक्षको मध्यस्थता हामीले खोजेको होइन।
हजुर।
हामीले हाम्रा वार्ताहरू विभिन्न खाले सीमासँग सम्बन्धित डकुमेन्ट्सहरू, किनभने यो आजको समय आजको विवाद होइन, सुगौली सन्धिबाट हाम्रा सीमाहरू निर्धारण भएका हुन् र तत्कालीन अवस्थामा रहेका तथ्य प्रमाण डकुमेन्टहरू हामीलाई आवश्यक पर्यो भने हामी त्यस्ता डकुमेन्ट्सहरू हामीलाई चाहिन सक्छ र त्यसको लागि हामीले त्यो संवाद सुरु गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको हो। त्यो कुरा हामीले पहिला पनि प्रस्ट्याइसकेको विषय हो र मैले आज भारतमा पनि यो विषयहरू पत्रकार साथीहरूले सोध्दै गर्दा त्यही ढङ्गले जवाफ दिएको छु। अनिल,
पछाडिबाट।
एकदम महत्त्वपूर्ण विषय उठाउनु भएको छ। त्यही विषय नै मैले पटक पटक भने हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नु नै भएको हो। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरू को बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ। हामीसँग भएका केही विषयहरू हामीसँग छन्, केही विषयको ओरिजिनल प्रमाणिक कपीहरू नभएको जस्तो पनि देखिन्छ। नेपालमा विभिन्न कालखण्डमा अब सिंहदरबारमै कुनै समयमा आगो लागेको कारण हुनसक्छ अथवा कुनै कारणले कतिपय चाहिँ आधिकारिक दस्तावेजहरू हामीसँग नभएका दस्तावेजहरू अथवा त्यो भएका आधिकारिक दस्तावेजहरूलाई थप सपोर्ट गर्ने डकुमेन्ट्सहरू अब तत्कालीन अवस्थामा 1816मा सुगौली सन्धि हुँदै गर्दाखेरि त्यति बेलाका बेलायती जो इस्ट इन्डिया कम्पनी मार्फत भारतमा हुनुहुन्थ्यो, उहाँहरूले अध्ययन गरेका, लेखेका कहिले कहिले व्यक्तिगत नोटबुकहरू पनि हिस्टोरिकल एभिडेन्सको रूपमा प्रयोग गर्न सकिन्छ। त्यस्ता विषयहरू हाम्रो बुझाइमा बेलायतका सङ्ग्रहालयहरूमा, लाइब्रेरीहरूमा, नेसनल आर्काइभ्सहरूमा छन्। त्यो विषयहरू हामी आवश्यकता परेको अवस्थामा स्वाभाविक रूपमा बेलायत सरकारसँग हाम्रो मित्रवत सम्बन्ध छ, त्यो एक्सेस अफ डकुमेन्ट्सको हिसाबले चाहिँ उहाँहरूसँग हामी छलफल र सहकार्य गर्न सक्छौँ।
थप केही छ प्लिज?
भारतीय पक्षबाट हामीले भोलिको दिनमा उच्चस्तरीय राजनीतिक भ्रमणको अपेक्षा गर्न सक्छौँ के छ?
यो झन्डै दुई देशबिच औपचारिक उच्चस्तरीय भ्रमण नभएको झन्डै 2 वर्ष जति समय भएको थियो। मेरो यो भ्रमणबाट त्यो द्विपक्षीय उच्चस्तरीय भ्रमणको सुरुवात भएको छ र अबका केही महिनाहरूमा हामीले दुवै देशबाट यस्ता उच्चस्तरीय भ्रमणहरूको अपेक्षा राख्न सक्छौँ। मलाई लाग्छ दुवै देश यताबाट पनि र उता भारतबाट पनि एकदम उच्चस्तरीय भेटघाटहरू, संवादहरू र भ्रमणहरू हुनेछन्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चाहिँ के कस्तो संवादहरू भए? त्यसमा अब हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उडानहरू हुन्छन् कि हुँदैन, अन्तर्राष्ट्रिय उडानहरू के छ, तपाईँले कसरी छलफल गर्नुभयो?
यसमा हामीले स्पष्ट ढङ्गले नेपाल भारत बिचको एयर राउट एन्ट्री पोइन्ट्सहरूको थप हामीले माग गरेका छौँ। अहिले हामीले प्राइमरीली नेपाल छिर्ने हवाई मार्गमा एउटा मात्रै प्राइमरी बिन्दु छ, सिमराको बिन्दु। हामीले केही थप एन्ट्री बिन्दुहरूको माग राखेका छौँ। साथसाथै पोखरा र भैरवा विमानस्थल सञ्चालनको लागि फेरि त्यो एयर राउट भयो भने बल्ल सञ्चालन, त्यसको चल्नको लागि पनि एउटा प्रारम्भिक हामीलाई चाहिने फाउन्डेसनल एलिमेन्ट चाहिँ एयर रुट हो। त्यसको लागि हामीले हाम्रो माग राखेका छौँ र त्यसलाई सकारात्मक रूपमा हेर्ने कुरा। र अब त्यहाँ यो हाम्रो नेपाल भारतबिच चाहिँ थुप्रै संयन्त्रहरू छन्, हाम्रो मन्त्रालयहरूसँग पछि नै संयन्त्रहरू छन्। अब नेक्स्ट स्टेप चाहिँ केही छोटो समयभित्र नै त्यो प्राविधिक समितिको बैठक नबसेको धेरै भएको छ। हाम्रो केन्द्र पर्यटन मन्त्रालयको प्रतिनिधि र उताको पनि त्यस्तै समकक्षीहरूको एउटा संयन्त्र छ। केही समयभित्र हामीले सीमा एउटा छोटो समयभित्र नै अब त्यो बैठक गर्ने भन्ने सहमति भएको छ।
भनेपछि दसैँसम्ममा नेपालीहरू चाहिँ डाइरेक्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्न सक्ने हवाई रुट खुल्छ।
हामी अपेक्षा गर्दैछौँ एउटा स्पेसिफिक टाइम लाइन यो दिन भनेर तोकिएको छैन, तर त्यसलाई सहजीकरण गर्ने गरेर जुन प्राविधिक समिति छ त्यसको बैठक चाहिँ अब बस्छ। हाम्रो बुझाइ के हो भने नेपाल भारतको सम्बन्धको प्राथमिक विषय के हो भने मैले त्यहाँ एक्नोलेज पनि गरेँ औपचारिक बैठकहरूमा, साथै पत्रकार सम्मेलनमा पनि हामीबिच समस्याहरू छन्। समस्याहरूलाई हामी आफै बसेर समाधान गर्ने हो। त्यो समस्या समाधान गर्ने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। तर त्यो भन्दैमा समस्या नै नेपाल भारतबिचको सम्पूर्ण सम्बन्ध नै समस्यामा अल्झिएको छ, त्यो नै प्राथमिक विषय हुनुपर्छ भन्ने दृष्टिकोणबाट जहाँ चाहिँ सहकार्यका सम्भावनाहरूका विषय, ऊर्जाका विषय, कनेक्टिभिटीका विषय, इन्फ्रास्ट्रक्चरका विषय, टुरिज्मका विषय, प्रविधिको विषयहरूमा हामीले प्राथमिकता दिँदै हामी बीच भएका समस्याहरू समाधान गर्नेतर्फ लम्क्यौँ भन्ने एउटा अवधारणाबाट हामीले त्यो भनिराखेको। दोस्रो, यसमा हामी जुन ढङ्गले हाम्रो राजनीतिक पार्टीको विकास र उदय भयो र जसरी हामीलाई नेपाली आम जनताले मत दिएर एउटा एकदमै स्टेबल र दह्रो सरकार बनाउनुको लागि मत दिनुभएको छ, मलाई त्यो मतभित्र नेपालको आर्थिक रूपान्तरणको आकाङ्क्षा लुकेको छ भन्ने हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि नेपाल, भारत अथवा अन्य देशहरूसँग हामीले सम्बन्ध विकास गर्दै गर्दाखेरि, सम्बन्धहरूलाई बढाउँदै गर्दाखेरि कुनै एउटा आइडियोलोजिकल स्पेक्ट्रममा भन्दा पनि नेपालको राष्ट्रिय हित र आर्थिक विकासलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि हामीले त्यो भनेको। र तेस्रो, हामीले एकदमै क्लियर हामी के कुरामा छौँ भने अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिक विषयहरू नेपालको डोमेस्टिक पोलिटिक्सको कन्जम्सनका विषयहरू हुनु हुँदैन। ती विषयहरू हामीले कूटनैतिक वार्ता मार्फत दुईटा देशबीच भएका अप्ठ्यारोहरूलाई, समस्याहरूलाई बसेर तथ्य र प्रमाणको आधारमा समाधान गर्नुपर्छ। तर त्यो आफैमा भोटको राजनीति नेपालमा हुनु हुँदैन भनेर यी खाले ब्यागेजहरू चाहिँ हामी बोक्दैनौँ। तर भएका समस्याहरूलाई प्रमाणको आधारमा, एकदम आफ्नो क्षमताका आधारमा, दस्तावेजहरूको आधारमा हामी समाधान गर्न तयार छौँ भन्ने मेसेज हामीले दिन खोजेको।
अनि यो सरकार आफैमा पनि अविच्छिन्न उत्तराधिकार ग्रहण गर्नुपर्छ भन्ने, where does that terminology come from? के यो हामी विगतको ब्यागेज बोक्दैनौँ भन्ने यो उत्पत्ति चाहिँ कसरी भयो भन्ने चाहिँ।
त्यही कुरा मैले अघि भने, हामी डोमेस्टिक पोलिटिक्सको लागि अन्तर्राष्ट्रिय मुद्दाहरूलाई राष्ट्रिय राजनीतिका विषयहरू बनाउन चाहँदैनौँ। हामीले पुरानो 1816देखिको सीमाको विषय त समाधान गर्नै छ नि त, त्यो त एउटा जिम्मेवार राजनीतिक दल र सरकार भएको हिसाबले त्यो विषयमा हामी समाधान गर्न सक्छौँ भन्ने हामी कन्फिडेन्स छौँ। तर त्यो समाधान गर्नको लागि त जुन कूटनीतिक क्षमता चाहिन्छ, जुन प्रमाण चाहिन्छ, त्यो नेपालमा भाषण गरेर त हुँदैन। त्यसले गर्दा त्यो भाषण गर्ने राजनीतिबाट काम गर्ने राजनीतितर्फ, भाषण गर्ने राजनीतिको ब्यागेज छोडेको, काम गर्ने राजनीतिको बाटोमा हिँडेको। मैले त्यहाँको विभिन्न खाले विशेष गरी प्रबुद्ध वर्ग र राजनीतिक नेतृत्वहरूसँग संवाद गर्दै गर्दाखेरि नयाँ सरकारप्रति एक किसिमको उत्साह, एउटा स्टेबल स्थिर सरकार नेपालले पाएको छ र त्यो स्थिर सरकार मार्फत नेपाल भारत बिचमा रहेका विभिन्न खाले सहयोगका परियोजना लगायत सबै विषयहरूमा अब ढुक्क भएर काम गर्न सकिन्छ। किनभने चाँडो चाँडो सरकार परिवर्तन हुँदै गर्दाखेरि सुरु गरेका कामहरू, परियोजनाहरू, संवादहरू टुङ्गोमा पुग्न अप्ठ्यारो रहने र अहिलेको स्थिर सरकारले चाहिँ त्यो एउटा कन्फिडेन्स दिएको जस्तो चाहिँ मैले पाएँ।
दुई देशको पर्यटनको विषयमा के के कुरा भयो?
पर्यटनसँग सम्बन्धित थुप्रै कनेक्टिभिटीका विषयहरूमा हामीले संवाद सुरु गऱ्यौँ। विशेष गरी अहिले यो जनकपुर र अयोध्यालाई जोड्ने विषयमा हामीले संवाद सुरु गरेका छौँ। त्यस्तै अब यो जुन एयर कनेक्टिभिटी अर्को पर्यटनलाई बढाउने अर्को माध्यम हो। बुद्धिस्ट सर्किटका विषयहरूमा पनि हामीले कुरा दुइटै देशलाई जोड्ने विषयमा र पर्यटनमा अत्यन्त धेरै सम्भावना रहेको दुवै पक्षको बुझाइ छ र भारतीय पक्षले पनि नेपालमा रहेको सम्भावनालाई हामीले नेपालले त्यसलाई त्यो पोटेन्सियल त छ तर त्यसलाई रियलाइज गर्न नसकेको, त्यसलाई रूपान्तरण गर्न नसकेको र त्यो सम्भावनाहरूमा काम गर्ने भन्ने राम्रो किसिमको अन्डरस्ट्यान्डिङ भएको छ।
सर लास्ट है, अब त्यो जस्तो इपिजी प्रतिवेदन जुन नेपालको चार्ज व्यापारीले लिनुभयो होइन, उता भारतमा पनि अब त्यो कुरा भयो कि भएन त्यो विषयमा होइन, त्यो प्रतिवेदन बुझेर यो बाउन्ड्रीको समस्याहरू समाधान गर्न त्यसले पनि सहयोग पुग्थ्यो होला, त्यो बुझ्ने विषयमा केही कुराकानी भयो कि होला?
अब इपिजीको विषय प्रधानमन्त्री स्तरीय संयन्त्र हो। दुईटा प्रधानमन्त्रीले नै बुझ्नुपर्ने प्रतिवेदन हो। जति बेला दुवै देशका प्रधानमन्त्रीहरू तयार हुनुहुन्छ त्यति बेला त्यो प्रतिवेदन बुझ्ने काम हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।